काठमाडौँ महानगरपालिकाले विगत लामो समयदेखि बाँदरको समस्या समाधान गर्नका लागि विभिन्न योजनाहरू कार्यान्वयन गर्दै आएको छ। कोभिड-19का समयमा होस् वा त्यसपछिका दिनमा पनि बाँदर संरक्षण र बाँदरबाट हुने समस्यालाई निराकरण गर्नका लागि सरोकारवाला निकाय र व्यक्तिहरूसँग छलफल पनि गर्दै आएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको स्वयम्भू, थापाथली, पशुपति लगायतका क्षेत्रमा बाँदरको समस्या समाधान गर्नको लागि गरिएको छलफलसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले स्वयम्भू लगायत सहरका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रमा बाँदरको समस्या बढ्दै गएपछि यसको नियन्त्रण र व्यवस्थापनका लागि छलफल गरेको छ। स्वयम्भू र आसपासका बस्तीमा बाँदरले घरभित्रै पसेर सामानमा क्षति पुर्याउने तथा स्थानीयहरूलाई आक्रमण गर्ने क्रम बढेपछि बाँदरको व्यवस्थापन के कसरी गर्न सकिन्छ भन्ने समाधान निकाल्नका लागि उक्त बैठक आयोजना गरिएको हो। छलफलमा महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले बाँदर व्यवस्थापनका लागि सम्बन्धित निकायका प्रतिनिधिहरू समेटेर टोली बनाई आवश्यक अध्ययन र सुझाव तयार गर्नुपर्ने बताउनुभयो। बाँदरलाई केजमा राख्ने विषयमा अध्ययन गरी कम्तीमा एउटा स्थानबाट परीक्षणका रूपमा काम सुरु गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
तपाईँहरूबाट पनि एकजना प्रतिनिधि हुने गरी वडा अध्यक्षज्यू अनि त्यसै गरी महानगरबाट पनि प्रतिनिधि हुने गरी र अर्को एकजना एक्सपर्ट पनि राखेर, मलाई अघि चाहिँ पिएचडी नै गर्नुभएको छ स्वयम्भूकै बाँदरमा भन्नुभयो नि, उहाँलाई पनि एकचोटि बोलाउँ। त्यसपछि त्यो कमिटीले एउटा रेकमेन्डेसन धेरै लामो लम्बे तान समय नलगाउँ, एक हप्ताको समयमा त्यो रेकमेन्डेसन दिउँ र त्यसबाट अहिले डुएबल काम के हो। जस्तै अहिले हजुरले पनि भन्नुभयो, हामीले बाँदर देखेपछि पब्लिकले गएर ह्याफाजार्डली खुवाउन हुने पनि खुवाइरहेछ, खुवाउन नहुने पनि खुवाइरहेको छ। ती कुराहरूलाई चाहिँ हामीले प्रोहिबिट गरेर एउटा म्यानेजमेन्ट सिस्टम बनाउनु पर्छ कि जस्तो लाग्यो एउटा कुरा, त्यो पनि गरौँ। र अर्को चाहिँ केजमा राख्ने, एकदमै ह्युमनली ट्रिट गर्ने तर समस्याको समाधान हो भनेर जुन भन्नुभएको छ त्यो कुरालाई चाहिँ हामीले त्यही अध्ययन प्रतिवेदनबाट नै ल्याउँ फर्मली नै र त्यसलाई इन्डोर्स गरेर अगाडि जाउँ। केजको कुरामा पनि अहिले पाइलटिङ गरौँ न, गर्न पर्ने त 10 ठाउँमा होला तर सुरु गरौँ एक ठाउँमा। एक ठाउँमा सुरु गरेपछि हामीलाई थाहा पनि हुन्छ, त्यो एक ठाउँमा सुरु गरुन्जेलसम्म थप बजेट चाहियो भने पुसको बजेटमा पनि हामीले संशोधन गरेर बजेट थप गरेर पनि काम अघि बढाउँछौँ। त्योभन्दा अगाडि चाहिँ कम्तीमा एउटा पाइलटिङ गरौँ।
वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले स्थानीयवासीहरूबाट स्वयम्भू आसपास बस्नै कठिन हुने गरी बाँदरको समस्या बढेको गुनासो आएपछि यसको समाधानका उपायहरूबारे छलफल गरिएको बताउनुभयो।
हामी स्थानीय स्तरमा त छलफल गऱ्यौँ, तर अब नियम कानुन नभइकन त्यसलाई चाहिँ हामीले अब मुख्य कुरा त महानगरसँग जोडिएको कारणले पनि नीति अब यो कार्यविधि सबै महानगरले बनाउने भएर हामीले चाहिँ पर्खाइमा रह्यौँ। र हामी अब किन भन्दा अब नेतृत्वको हिसाबले उहाँहरू हाम्रो बाँदर पीडित भनेर लागेको मलाई 4-5 वर्षै भइसक्यो। उहाँहरू एउटा संस्थागत रूपमा लागेको अथवा त्योभन्दा अगाडिदेखि नै लागेको होला, तर हामी चाहिँ 5 वर्ष जति भयो होला मेरो विचारमा मिटिङ चाहिँ बस्न थालेको होइन। ठाउँ ठाउँमा चाहिँ त्यही क्षेत्रमा कहिले कता कहिले कता बाँदर पीडितसँग उहाँहरूको 8-10 जनासँग हामी बस्यौँ र त्यसपछि चाहिँ हामीले बाँदरलाई कसरी तत्कालै अथवा दीर्घकालीन समाधान गर्न सक्छ भनेर एउटा हाम्रो श्यामजीलाई पनि अलिक उहाँ पनि पीडित नै हो ल एउटा कन्सेप्ट तयार गरौँ न भनेर हामीले भन्यौँ। उहाँले डकुमेन्ट्री रूपमा कन्सेप्ट तयार गरेर आजभन्दा 3 वर्ष अगाडि नै होला उहाँले पनि यसरी जाँदा उपयुक्त हुन्छ कि यसरी जाँदा भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभएको छ।
कार्यक्रममा वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तन्नुकारले आफ्नो वडामा विगतदेखि नै बाँदरका कारण स्थानीयहरूले विभिन्न समस्या भोग्दै आएको अनुभव सुनाउनुभयो।
अन्तिम भनेको क्रेजै हो, बनाइनु यही हो। अनि आगन्तुकलाई चाहिँ के गर्ने रहेछ भने अमेरिकामा राखेको ठाउँमा के गर्दो रहेछ भने, थाइल्यान्डमा राखेको ठाउँमा के गर्दो रहेछ भनेदेखि पहिला महानगरपालिका सरकारले चाहिँ नि खुवाउने तिनीहरूलाई। अनि जब त्यहाँ बाँदर छ, बाँदर क्रेजमा राखेको छ भनिसकेपछि जब त्यहाँ आगन्तुक आउन थालिसकेपछि हामीले त्यो खानाहरू बेच्ने, उनीहरूलाई आउने खान दिने। जस्तो अहिले हाम्रो तौडोमा माछा पहिला चाहिँ त्यो समितिले गर्यो, अहिले हामीले बेचेर 20 रुपियाँ 100 रुपियाँ लिन्छ, त्यो खाने गर्छ। त्यो गऱ्यो भनेदेखि महानगरपालिका या सरकारको पैसा पनि घट्छ र यसले चाहिँ अनि के उनीहरूलाई चाहिँ भन्छ फेरि अरू उनीहरूलाई चाहिँ पोखरी नभए पनि हुँदैन। त्यहाँ पोखरी चाहिँ चाहिन्छै चाहिन्छ उनीहरूलाई।
नुहाउने पनि त्यही, खाने पनि त्यही। अनि मैले पनि त्यसमा दिसा पिसा त्यही औषधि हो भन्छ के, त्यही उनीहरूको औषधि त्यही हो। पौडी खेल्नेलाई ठाउँ पनि अब हामीले त बनाइराखेका छौँ अहिले 11वटामा।
कार्यक्रममा उपलब्ध तथ्याङ्क अनुसार स्वयम्भू क्षेत्रमा मात्रै 2000 भन्दा बढी बाँदर रहेका छन्। कार्यक्रममा स्वयम्भू एनिमल वेलफेयर ग्रुपका तर्फबाट श्याम प्रधानले ह्याप्पी मङ्की अफ स्वयम्भू शीर्षकको कार्यपत्र प्रस्तुत गर्नुहुँदै बाँदरको व्यवहार, त्यसबाट देखिएका समस्या र व्यवस्थापनको उपायहरूबारे स्पष्ट पार्नुभयो।
हामी ज्यादा चाहिँ बाँदरको विषयमा अरू मिथ कुराहरूमा त चाहिँ ज्यादा ध्यान दिइरहेको हुन्छौँ। र यो बाँदरहरूकोमा मेन यिनीहरूकोमा चाहिँ के छ भने जबसम्म यिनीहरूले खानु पाइरहन्छ यिनीहरू मिलेर बस्छ। जब खानाको कमी हुन्छ अनि यिनीहरू एग्रेसिभ हुने, एक आपसमा पनि लड्ने। यदि इनफ खाना छ भने कहिले पनि बाँदर झगडा गर्दैन, एउटाले अर्कोसँग पनि झगडा गर्दैन। जब कमी छ एउटाले अर्कोको लुट्ने खोज्ने त्यो किसिमको यिनीहरूको बिहेभियर हुन्छ। र यिनीहरू अलिकति सोसियल र एज अ कम्पेयर गऱ्यो भने मान्छेसँग दाज्यो भने नियरली 95 to 97% मिल्छ।
पर्यटकको सुरक्षाको अवस्थाबारे आफ्नो अनुभव सुनाउनुहुँदै स्थानीयवासीले मानव सुरक्षा सुनिश्चित गर्नको लागि योजना बनाएर त्यसलाई छिट्टै कार्यान्वयन गर्नको लागि अनुरोध गर्नुभयो।
स्वयम्भूमा त हामीलाई त बाँदरले हेर्नुहोस् म्याम, छिन छिनमै त्यो तपाईँको आतङ्कित टिकिसक्नै बसिसक्नै छैन। योभन्दा बढी आतङ्क भयो भने अब हामीले अहिले लौरो बोकेर चाहिँ उ गर्नुपर्छ। अब केही योभन्दा बढी लौरोले पनि काम गर्दैन। अब तपाईँको एक दिन होइन, दुई दिन होइन, छिन छिनमा आतङ्कित छौँ हामी। त्यसो भएको हुनाले मैले के आग्रह गरेको भन्दाखेरि यो तपाईँको अहिले हाम्रो चाहिँ श्यामजीले गर्नुभएको एउटा मास्टर प्लान छ, त्यो अनुसार यो बाँदरलाई चाहिँ गेजमा राखेर यसलाई चाहिँ तपाईँको चाहिँ पालन पोषणदेखि लिएर यसलाई ट्रिटमेन्टदेखि लिएर सबै कुरा गऱ्यो भने सबभन्दा बेटर नम्बर 1 हो।
छलफलमा बाँदर व्यवस्थापनका लागि प्राकृतिक केज तथा खुल्ला उद्यान बनाउने, बाँदरको संख्या र अवस्थाबारे अध्ययन गर्ने र पर्यटकले जथाभावी खाना खुवाउने कार्यलाई रोक्ने विषयमा छलफल गरिएको छ। यसबाट विश्व सम्पदा क्षेत्रको संरक्षणसँगै स्थानीयवासी, तीर्थयात्री तथा पर्यटकहरूको सुरक्षामा सहयोग पुग्ने अपेक्षा गरिएको छ।